टक्कसँगले उँधो मुन्टे राखेको हुन्छ यो अक्सिजन ग्यासलाई, होइन? यहाँनिर चाहिँ अक्सिजन ग्यास छ कि छैन भनेर जान्नको लागि चाहिँ अब हामीले एउटा सलाइको काठी, सपोज यो सलाइको काठी चाहिँ नजिकबाट यहाँ राखेर राख्यो भने चाहिँ यो के हुन्छ त, अझै मजाले बल्छ। अक्सिजन ग्यास भनेको चाहिँ आगोलाई अझै बल्न मद्दत गर्छ, होइन? जस्तै यहाँनिर अब ग्यास जार छ भने यहाँ सलाइको ग्यास जारमा अक्सिजन ग्यास बनेको छ कि छैन टेस्ट गर्नको लागि सलाई काठी यहाँ लग्यो भने अझै मजाले बल्छ। तिमीलाई एउटा कुरा थाहा छ कि छैन, जस्तै एउटा मैनबत्ती ल्याऊ, मैनबत्तीलाई चाहिँ त्यत्तिकै यत्तिकै राख्यो भने त्यो बल्छ, किनभने हावामा अक्सिजन ग्यास पनि हुन्छ। तर त्यो मैनबत्तीलाई चाहिँ जस्तै यस्तै बिकरले अथवा यो ग्यास जारले छोपिदियो अथवा कुनै भाँडाले छोपिदिएपछि एकछिन पछाडि त्यो मर्छ। किन मर्छ थाहा छ? किनभने त्यो छोपिसकेपछि त त्यहाँनिर अक्सिजन ग्यास हुँदैन, अक्सिजन ग्यास नभएपछि त्यो बल्न सक्दैन। कुनै पनि वस्तु बल्नको निम्ति अक्सिजन ग्यासले पनि हेल्प गर्छ, होइन? तिमी आफैले एउटा मैनबत्ती बाल अनि त्यसलाई त्यतिकै छोड्यो भने त्यो बलिबस्छ। हावामा अक्सिजन ग्यास पनि हुन्छ, अक्सिजन ग्यासले त्यसलाई बल्न मद्दत गर्छ, होइन? तर त्यो मैनबत्तीलाई चाहिँ कुनै पनि एउटा बिकरले, कुनै पनि ग्यास जारले अथवा कुनै भाँडाले छोप्यौँ भने अब छोपिसकेपछि त तिम्रो त्यहाँनिर एउटा के हुन्छ त, त्यहाँभित्र एउटा कोठा जस्तो बन्छ, त्यहाँ चाहिँ हावा नै के अरे अक्सिजन ग्यास हुँदैन। अक्सिजन ग्यास नभएपछि त्यो मर्छ। भनेपछि हामीले यो ग्यास जारमा अक्सिजन ग्यास बनेको छ कि छैन भनेर चेक गर्नको निम्ति चाहिँ सलाइको काठी हामीले छेउमा लाँदाखेरि चाहिँ अक्सिजन ग्यास अझै यदि बनेको छ भने चाहिँ अझै मजाले बल्छ, बनेको छैन भने चाहिँ के भन त, अक्सिजन ग्यास र हाइड्रोजन ग्यासमा के फरक देखियो? अक्सिजन ग्यासमा चाहिँ तिम्रो परीक्षण गर्दाखेरि चाहिँ अक्सिजन ग्यास बनेको छ कि छैन भनेर ग्यास जारमा उल्टो पारेर ग्यास जारमा हेर्दाखेरि चाहिँ सलाई काठी लगेर छेउमा राख्दा चाहिँ झन् मजाले बल्छ अक्सिजन ग्यासमा चाहिँ, अक्सिजन ग्यास जम्मा छ भने। हाइड्रोजन ग्यासको लागि चाहिँ परीक्षण गर्नको लागि सलाई काठी नै नजिक राख्दाखेरि तिम्रो के हुन्छ, हाइड्रोजन ग्यास यहाँ छ भने त्यो सलाई काठी निप्छ, निपेपछि चाहिँ त्यो एउटा आवाज, पट्ट खालको एउटा आवाज निक्लिन्छ र निलो खालको फ्लेम भएर त्यो मरेर जान्छ। त्यो चाहिँ हाइड्रोजन ग्यासको लागि। तर अक्सिजन ग्यास बनेको छ भने चाहिँ त्यस्तो हुँदैन, झन् सलाई काठी मजाले बढ्छ, होइन? अब त्यस पछाडि यो त्यही हो, होइन? के हुन्छ अरे, अक्सिजन ग्यास भनेको चाहिँ रङहीन, गन्धहीन र स्वादहीन हुन्छ। अक्सिजन ग्यासको पनि रङ हुँदैन, स्वाद पनि हुँदैन र गन्ध पनि हुँदैन। त्यही भएर त हामीले परीक्षण गर्छौँ त। अब यदि अक्सिजन ग्यासको कलर हुने भयो त रातो, सपोज है अक्सिजन ग्यास चाहिँ रातो रङको हुने भयो त यसरी ल्याबोरेटरी प्रिपरेसनमा गर्दाखेरि यहाँ रातो कलर देख्नु बित्तिकै ला बन्नेछ भन्ने हुन्थ्यो। तर अक्सिजन ग्यासको कुनै रङ पनि हुँदैन, गन्ध पनि हुँदैन, स्वाद पनि हुँदैन। त्यो थाहा हुनको लागि चाहिँ अब हामीले के गर्नु, परीक्षण नै गर्नुपर्छ सलाई काठी लगेर, होइन? ल भोलि हामीले यसको केमिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिज र अर्को के पढ्छौँ, यसको सावधानीहरू, सावधानी त भइसक्यो, यसको उपयोगिताहरू, युजेसहरू पढ्छौँ। ल आज यति नै गरौँ ल।